यो चाहिँ गोजो भर्सेस मादाराको पार्ट 2 हो। यदि पार्ट 1 हेर्नु छ भने प्रोफाइलमा गएर हेर्नु होला। पार्ट 1मा मादाराको पावर र गोजोको थोरै पावरको बारेमा डिस्कस गरेका थियौँ। अब आयो यो पार्ट 2। गोजोसँग इन्फिनिटी छ। गोजोसँग 6 आइज छन्, जसको कारणले ऊ चक्र र इनर्जी सेन्स गर्न सक्छ र रियाक्सन टाइम र एक्सट्रिम इफिसियन्सी दिन्छ उसलाई। गोजोसँग डोमेन एक्सपेन्सन पनि छ, जो कि अनलिमिटेड भोइड हो। दुश्मनलाई एकदमै ओभरलोडेड सेन्सरी वर्ल्डमा पुर्याउँछ, जहाँ उनीहरू केही पनि गर्न सक्दैनन्। अब गरौँ कम्पेरिजन, को जित्छ त? यदि स्पिडको कुरा गर्ने हो भने दुवै क्यारेक्टर लाइट स्पिडको नजिक छन्। मादारासँग प्रिकग्नेसन र स्पिडका साथ अट्याक गर्ने क्षमता छ, तर गोजोको इन्फिनिटी उसलाई छुनै दिँदैन। डिफेन्सको कुरा गर्दा मादारासँग रिजेनेरेसन, ट्रुथ सिकिङ बल्स र सुसानो जस्ता शक्तिशाली डिफेन्स छन्, तर गोजोको इन्फिनिटी डिफेन्स लिटरल अनटचेबल छ, जबसम्म दुश्मनको एबिलिटी नै स्पेस या कर्स टेक्निक ब्रेकिङ नभएको हो भने। मादारासँग प्लानेटरी डिभास्टेसन मेन्टर्स र लिम्बो क्लोन्स छन्, जो कि खतरनाक छन्, र गोजोसँग हेलो पर्पल छ, जो कि कुनै पनि चिज, म्याटर, यहाँ कि स्पेसलाई पनि मेटाउन सक्छ। यी दुई मध्ये जित्छ चाहिँ को हो? यदि दुवै फुल पावरमा छन् भने गोजोको इन्फिनिटी मादारालाई अट्याक गर्नबाट रोक्छ, तर मादारासँग लिम्बो क्लोन्स छन्, जुन अलि ट्रिकी हुन्छन्। यदि गोजोले लिम्बो क्लोन्स देख्न वा काउन्टर गर्न सकेन भने त्यो उसको लागि कमजोरी हुन सक्छ। तर गोजोको हेलो पर्पल र डोमेन एक्सपेन्सनको प्रभाव धेरै साइकोलोजिकल र फिजिकल ड्यामेज दिन सक्छ। अब आउँ कन्क्लुजनमा, अब को जित्छ त? जित्ने सम्भावनाको अनुसार जाउँ भने गोजो सतोरुको जित्ने चान्सेस छ 60% र मादाराको जित्ने चान्सेस छ 40%। अब मलाई थाहा भइसक्यो म यति धेरै गाली खान्छु, किनकि मेरो पनि मादारा फेभरेट हो, म पनि हराउन चाहन्थेन, तर पावर चाहिँ धेरै छ त म के गर्न सक्छु।